हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि आज चाहिँ हाम्रो अनप्लान एउटा सानो सर्ट हाइकिङ है। हाम्रो गाउँदेखि लगभग 2.5 घन्टाको बाटोमा बाटो पर्छ, बोलु डाँडा भन्छ, बोलु खिडकी। अनि त्यहाँनिर अनप्लान तिनजना थियौँ फर्स्टै, तर आज चाहिँ निकै बढेर हाम्रो ग्याङ पुरा बढेको छ।
कति वर्ष भयो सुदीप त्यता नआएको?
र अहिले चाहिँ हामी तिन्दोबानमा छौँ है। यो चाहिँ तिन्दोबान भन्छ। र जति पनि गिताङको घर घरमा पानी पुगेको छ, त्यो पानीको सोर्स चाहिँ यही हो, तिन्दोबान हो हाम्रो चाहिँ। यो ट्याङ्की यहाँ एउटा छ, यहाँ पर छ। एकदमै यो चाहिँ प्योर वाटर हो, मैलाहरू केही हुँदैन। र आज हामी जानेमा हेर्नुहोस् माथि फर्स्टमा हेमी बुबु हुनुहुन्छ, महेन्द्र बुबु, आशिष, सहदेव, सुदीप, सलम पनि छ। सबभन्दा सानो चाहिँ सलम, हाम्रो सचिनको छोरा, अरविन्द बुबु, पर चाहिँ दिवाकर। हेरौँ अब कति बजी पुगिन्छ। र त्यो एउटा ट्याङ्की भयो भने यो चाहिँ अर्को है। यो खोला चाहिँ हाम्रो पानीको सोर्स हो, वाटरको। दुईवटा ट्याङ्की छ। अनप्लान है बु हाइकिङ आज। जाउँ बु।
वर्षमा एकपल्ट यहाँको बाटै दामी मैदान।
फेरि यो वर्षको 2025को लास्ट हाइकिङ आज। न्यु इयरमा 26मा कहाँ कहाँ पुगिन्छ। यताबाट पनि माथिबाट पनि निस्किने। र अहिले हामी चाहिँ यता अब यो चाहिँ मजापट्टि जाँदैछौँ। मजाबाट उकालो पिउरे लागेर चाहिँ माथि स्टेप निस्केर जाने हो। हेर छ फेरि थपेको छ हाम्रो सचिन पनि थपेको छ फेरि। र यो पानी चाहिँ तपाईँको झाँक्री ढुङ्गादेखि पनि माथिदेखि लिएको पानी हो। यो चाहिँ गेजिङ पेलिङको लागि पानी लगेको यो चाहिँ। र यो चाहिँ मजुवा भनिन्छ यसलाई चाहिँ। यो चाहिँ पहिला यो चाहिँ हाम्रो सन्तानहरूको गोठहरू बस्थ्यो, भेडा गोठ, गाई गोठहरू बस्थ्यो। अहिले यो पनि यस्तो भएको रहेछ, तर गोठ हुँदा पनि हामी त आएको यो चाहिँ। र अहिले चाहिँ हामी पिउरे भन्ने ठाउँ पुग्यौँ है। र यहाँ चाहिँ अहिले पुरा झोड भएको रहेछ, यस्तो भएको रहेछ डाँडाघारी। यो यस्तो झोडगाडी देखे तापनि यो चाहिँ हाम्रो
त्यो त होइन, त्यो जङ्गल जाने बाटो।
दाजुभाइ काका बडाहरूको सङ्घर्ष अनि इमोसनल लुकेको ठाउँहरू हो यो चाहिँ एकदमै।
के अरे
तर यो चाहिँ रमाइलो लाग्छ हौ यस्तो हिँड्नु चाहिँ। यस्तोमा हिँड्दाखेरि होइन गाडी ल्याएर हान्छ भन्ने डर पनि हुँदैन। यो चाहिँ तपाईँको स्टेप भन्छ। यहाँदेखि चाहिँ स्टेप अब माथि देउराली हो, जानुपर्ने चाहिँ हाम्रो यता हो। यो ठाउँहरू चाहिँ तपाईँहरूले देख्दाखेरि यस्तो देख्नु हुँदै होला, तर मैले अघि भनिहालेँ हाम्रो दाजु बडाहरूको सङ्घर्षहरू लुकेको ठाउँहरू हो यिनीहरू चाहिँ।
गोलु डाँडा त्यो गोलीहरू लगाएर यहाँ त्यहाँ माथि होइन परबाट यहाँ
यो ठाउँहरूमा सङ्घर्ष गरेकोहरू छ।
त्यहीँनिर।
यहाँ पोस्ट बनायो, परबाट खेले खेल्यो, त्यहाँदेखि गयो फेरि गोली।
हामी म सानोमा चाहिँ यहाँ चाहिँ तल जस्तो भए क्रिकेट खेल्ने जस्तो लाग्थ्यो म। क्रिकेटको क्याडी चाहिँ जिदान ब्रो
एकछिन बिसाउँ त, एकछिन बिसाउँ है।
यो बाटो अगाडि हिँडेको कहाँ हो कि कहाँ हो भनेको
यो ठाउँ यिनीहरू
कति गलेको छैन है? ए गलेको छैन।
लगेको त्यो भाइ त हिँड्नै सक्दैन रहेछ भन्छ होला।
त्यहाँ कमेन्ट्समा गाली मात्रै आएको
बाहिरतिर स्कुलको साथीहरूले हेऱ्यो भने
यो भलले बगाइ बस्थ्यो नि त धुलो।
यहाँ सानो खोला कुद्दैन नै बस्नु आउँछ।
यसो गर्दा चाहिँ यो गहिरेर जान्थ्यो नि त।
गोली लागेछ तँलाई साह्रो,
एट्याकिङ भएको बेसी।
यसो एट्याक भएछ।
दामी हुन्छ नि फुलेको बेलामा।
यो फुल त फुल्छै फुल्छ।
गुराँसहरू फुल्छ।
गुराँस साह्रो परेको छैन दुईजना
म परेको छैन।
त्यो तिरीको झेल चाहिँ के हो?
यो
सानो सानो
हजुर 3 घन्टा हिँडेको बाद चाहिँ बल्ल बोलु आइपुग्यो। यो चाहिँ तपाईँको हाम्रो बोलु थुम्की भन्छ, हाम्रो गाउँदेखि सिधा माथिको डाँडा पर्छ यो चाहिँ। यहाँदेखि चाहिँ यदि कुहिरो नलाग्नु थियो भने चाहिँ देख्थ्यो, सबै देख्थ्यो। त्यहाँदेखि दामदेखि लिएर गएको यसो डाङडुङै देख्थ्यो भनौँ न, हिमालहरू पनि कञ्चनजङ्घादेखि लिएर सबै। तर यो चाहिँ अहिले कुहिरो लागेर केही देखेको छैन। जाडो निकै जाडो रहेछ। बोल डाँडा चाहिँ यस्तै छ। यो चाहिँ तपाईँको झन्डै हाफ किलोमिटर जस्तो चाहिँ डाँडै माथि छ, डाँडामा हिँड्नुपर्छ। राम्रो छ। यो चाहिँ पहिला चाहिँ यो ठाउँहरूमा चाहिँ गोठहरू बस्थ्यो, हाम्रो दाजुहरू पनि बस्नु भएको, हाम्रो कति बुबुहरू बस्नु भएको, त्यसमा कति काकाहरू बडाहरूको गोठहरू पनि बस्थ्यो। तर अहिले चाहिँ अब जब फरेस्टले गोठहरू बन्द गरेपछि चाहिँ अहिले चाहिँ यस्तो भएको छ यो ठाउँहरू चाहिँ मालिङ्गो घारी भएछ। हामी 2016तिर होला एकताल आएर यो डल्लै फाँडेको पनि थियौँ र फेरि पनि आइहालेछ मालिङ्गो यस्तो। र त्यसको बादमा हामी साली नै आउँछौँ यहाँनिर घुम्नुको लागि, यसो सर्ट हाइकिङ पनि हुन्छ भनेर। र आइबस्छ। आज पनि अर्को ग्रुप पनि रहेछ, हामी मात्रै होइन, पुलुङकोहरू होला सायद, उहाँहरू पनि हुनुहुँदो रहेछ, लेडिसहरू हुनुहुँदो रहेछ उहाँहरू पनि, उहाँहरू चाहिँ पर हुनुहुन्छ। र यता अब चाहिँ हामी चाहिँ आगो फुक्नु गएको, आगो फुकेर तापिन्छ, खाजा खाइन्छ र चाहिँ त्यहाँदेखि झरिन्छ। यस्तै छ। कहाँनिरदेखि जाँदैछ त हौ ढुङ्गाहरू त? ढुङ्गाहरू त कहाँनिरदेखि जाँदैछ त? यहाँ चाहिँ तपाईँको यो चाहिँ टेन्टहरू क्याम्पहरू लाग्ने ठाउँ हो यो चाहिँ भोल डाँडाको। यहाँनिर कतिजना आएर अस्ति गोठहरू बनाएर बसेको रहेछ, यसरी बस्छ। र यो हाम्रो गिताङकै भाइहरूले पहिला हामी आउँदाखेरि लगाएको थियौँ यो। त्यहाँदेखि पानी चाहिँ यहाँ मुनि छ, पाउँछ। यसरी डस्टबिनहरू राखेको छ। सफा त सफाइ रहेछ ठाउँहरू। र घुम्न आउनेहरूलाई पनि यति नै चाहिँ भन्नु चाहन्छौँ कि हामी आएर चाहिँ मजाले
अगाउने राइस रहेछ।
सफा गरेर गइदिनु होला। हामी मात्रै आउँदैनौँ यहाँनिर, विभिन्न ठाउँहरूबाट थुप्रै पर्यटकहरू पनि आउने गर्छ। सुदेश भाइ यहाँ आगो फुक्नु हुँदैछ।
यता भित्र हालौँ होइन?
अँ यहाँभित्र राम्रो छ।
हजुर।
अँ क्यामराम्यान उता त आँटिसक्यो।
म बाटोमै बस्नु। अहिले खानु ल।
अरे ठाउँमा
घिसेर म
त्यही त
नआउने पो क्या जस्तो लागेको नि। हामी होइन सुई पानी फेरि खाइहाल्छ
ब्यागभित्र के छ त?
ए चिया काट्छ अब।
होला भनेर। त्यो मुर उयो वाइ छोडियो।
होइन, हामी ती मुनतिर थियौँ कि खाजा छिटो खाइहाल्छ होला फेरि।
चिया
नेपालमा त यस्तो कोका कोलाको बट्टामा पानी चिया तताउँदै गरेको हुँदैन।
बियर त त्यतिकै तताउँदा पनि हुने।
म पनि भोक तिर्खा त्यति लागेन आज, केही नखाएर पुग्नु मजाले।
म टाइम नपाएँ, नभए म चिया ल्याउनु नि त यहाँनिर।
हजुर आज खाइयो है बोल्नु तुम्चीमा आएर।
कसैकोमा डोरी छैन? डोरी यहाँ त्यो त आइले एउटा
त्यो त पानी पो नानी।
जुत्ताकै लागि ल जुत्ताकै लागि
होइन
निरजले बोकिरहेको थियो डोरी।
डोरी हो युवराज चाहिँ 7 बजी चाहिँ रेडी भएको थियो होला घरबाट चाहिँ हो।
म होइन 7 बजी त युवाकरलाई दुई खेप फोन गरेको नि म त आज।
झरौँ न अब।
एरनको नम्बर छ त्यहाँ।
एक खेप कल गरौँ न ए भाइ।
भनेपछि हामी त 2 बजी यहाँबाट 3:30मा पुग्नु नि त यताबाट हो भने।
बर्खाटार जानु होइन एकछिन।
अब बर्खेटार जाउँ अब। बर्खेटार
गौँ चाहिँ कुर्ताहरूले खोलेको पो रहेछ हौ, कुर्ताहरूको पो।
यत्तिको गतिलो मिठा चाहिँ खाइएको थिएन अहिलेसम्म बोल्नुमा आएर। सुँगुरको मासु र भात बाहेक चाहिँ
म त
कहाँ छस् तँ?
बर्खेटार नजानु पर्यो, यहीँबाट गएको ल हो त।
त्यो के
अघि तलै स्यान दाजु नाम पाएको।
अस्ति तैँले काटिनु त्यो देवीथान मासतिरबाट गेट धरी कम्लीको मेरोमा पुऱ्याइदिएनौ ल।
त्यहाँबाट हो भने अझै छिटो आइने थियो नि त माथि चौरास्ता हुँदै त्यो त ढिलो पो भयो।
म यहाँ बोलु डाँडामा छु, ढिलो हुने गर्छ, त्यहाँ घाँस झार्ने मान्छे छैन।
तर हामी परबाट आएको भन्दाखेरि त्यो आएको भन्दा यताबाट ढिलो भएको जस्तो लाग्यो मलाई त। त्यो नालीबाट को त यता निस्किनु सजिलो पनि भयो क्या हो।
ए त ल
खोला खोला आएर नि
तिमीलाई फेरि मैले छोड्यो भने छिटो कुद्यो होला नि त।
ए होइन के
कहीँको बाँधेको थियो
हिजै थियो त्यो।
कहीँ थियो होला
ज्याकेट चाहिँ कम्प्लिट लाएर आएछु म।
तेरो ज्याकेट चिसोमा भिज्छ नि।
होइन म त तल घाम टन्टन थियो नि त अघि तल फेरि।
तर हिँड्दाखेरि उयो हुन्छ।
होइन आँखा काटेर ल गोर्खास त धेरै धेरै वर्ष
र अब चाहिँ हामी यहाँ बोलुदेखि आगो सागो ताप्यौँ है, खाजासाजा खायौँ र बर्खेटार हुँदै जाने। हामी चाहिँ यता जानुपर्छ, बर्खेटार चाहिँ यता। चामलहरू रहेछ, चराहरूलाई चामलहरू लगाइदिइराखेको छौँ। आगो छ, आगो मारेको छौँ। यो चाहिँ हो तपाईँको बर्खेटार है। यहाँदेखि चाहिँ उता मेधामहरू पनि जान्छ र यहाँदेखि चाहिँ उता लुङ्गाङहरू पनि झर्छ, लुङ्गाङहरू रिम्बीहरू झर्छ।
मजा आएन क्या अघि एउटा
यो बर्खेटार भन्छ उहिले हाम्रो पुर्खाहरूले, यो जेरोङटार भन्छ यसलाई। उहिले पुर्खाहरूले यो हाम्रो पुर्खाहरूको गोठ बस्ने जग्गा।
जेरोङटार आफ्नो जङ्गलहरू त बचाउनु पर्छ नि होइन। यसरी यिनीहरू एप्पलहरू रोपेको छौँ
के भयो?
है, हेर्नुहोस्
पियाली अम्बक रोपेको रहेछ यहाँनिर।
एप्पल रोपेको छ यहाँ। फेरि एप्पलहरू यहाँनिर फल्छ पनि, सुट पनि गर्छ, गर्ने ठाउँहरू। यो चाहिँ पहिला ठुलो टार थियो, अहिले त्यस्तो मालिङ्गोहरू पलाएर उयो भएको रहेछ सानो, तर केही छैन। घुम्नु हामी सालै नै आउँछौँ, यसो हामीले संरक्षण त गर्दैछौँ। र अब चाहिँ हामी फर्किँदै गरेको सायद अब बर्खेटारदेखि पछि यहाँ छ आउँदैछ साथीहरू। यहाँ अगाडि सचिन र अरविन्द बुबु छ, भीम बुबु र महेन्द्र बुबु चाहिँ अगाडि अगाडि जानुभयो। हामी चाहिँ बर्खेटारमा एकछिन डन्ठा सन्ठा काट्नु गयौँ। यो वर्षको 2025को लास्ट हाइकिङ यो चाहिँ गरेर चाहिँ गान्तोक फर्किने हो। र फेरि पनि आउँछ भिडियोहरू त। छोरा यहाँ छ, बाउ छोरा
ठिक छ, साह्रो पर्यो।
तगडा बुबु। यो यसको विषयमा अलिकति भनिदिनुहोस् न तपाईँ, यो के हो यो भनेर।
यो चाहिँ यसलाई चाहिँ लिन्चिम्बुङ भन्छ कि, यो चाहिँ हाम्रो राई भाषाबाट हो।
हजुर
लिन्चिम्बुङ भनेको चाहिँ यसको इतिहास छ। उहिले हाम्रो आदिम नाना तायामा र बहिनी कियामा चाहिँ छुटिने बेलामा चाहिँ यो फुल लिन्चेम्बुङ भन्ने फुल रोपेर चाहिँ छुटेको थियो अरे। अन्त यसमा चाहिँ अब यो चाहिँ एकदमै मिठो गनाउँछ, गनाउँदाखेरि यो फ्रेस, यो टाउकोहरू दुखेको बेलामा बिमार भएको बेलामा यसले फ्रेस गराउँछ। अनि अर्को कुरा चाहिँ जब जब बिमार भयो, जब जब सम्झना आयो, अन्त फर्केर गएर यो लिन्चेबुङलाई चाहिँ हेर्थ्यो अरे। अब यो हाम्रो पुर्खाहरूको उहिले कथा, यस्तो हाम्रो आदिम पुर्खाहरूको कथा। यो चाहिँ राईबाट बुङ भनेको चाहिँ राई भाषाबाट फुल हो। अब लिन्चिम भनेको चाहिँ अब दुईजना छुट्टिने अब सम्झनामा यो अब दुईजनाले रोपेको नाना तायामा र बहिनी कियामाले।
रोपेको, अच्छा अच्छा
अन्त यो चाहिँ हाम्रोमा यहाँनिर गोलु डाँडा भन्ने जग्गा जाँदाखेरि चाहिँ बाटोमा रमिते भन्ने जग्गामा पाउँछ यो। अनि यो चाहिँ उहिलेदेखि एकदमै प्रचलित, यो सबैले मन पराउने, सबैले लाने। यो चाहिँ अब यसरी यहाँनिर पछि चाहिँ फुल्छ।
ओके भयो। ल तपाईँलाई आलाङ्ने यो यसको विषयमा भनिदिनु भएकोमा है।
हुन्छ।
सती बुवा के को लागि अरे यो चाहिँ?
यो चाहिँ फुलदानीमा लगाउनुपर्छ।
यहाँ के बोक्नु भयो त?
बुझ्नुभयो?
ओके ओके, म पनि बोक्छु नि।
ल्याउँथ्यो अलिक अब बसेको यो यस्तो बसेको छ नि जग्गा। अब मजोदेखि उता त अप्ठ्यारो छ भैँसी चराउनु, भैँसी चाहिँ यता चढाउँथ्यौँ नि, चकेको यो पिउरेमा बोकिन्थ्यो भैँसीको।
दुईजना
खान्छ खान्छ।
चकेको भैँसीले ढुङ्गा ल्याइदिएको कन्डोको त्यो पछाडि त्यो के हड्डी निस्केको छ नि, त्यहीँ लागेछ फक्कै चक्कैले माटो दलेको के भैँसीको कन्डो।
यो चाहिँ थापा डाँडा हो, हाम्रो चन्द्र सुल्टीहरूको घर, सबै आलु रोपेको। र फाइनल्ली थापा डाँडाको शिर आइपुग्यो हामी अहिले चाहिँ। र यहाँदेखि चाहिँ सबै देख्छ तल गिताङहरू, घर गाउँ। अझै लाग्छ तपाईँको 40 मिनट्स जस्तो। ओह्रालो ओह्रालो त छिटै हुन्छ। जाँदैछ, झर्दैछ साथीहरू। यो चाहिँ तपाईँको गिताङ पर देख्दैछ घरहरू पनि। अहिले देख्ने गिताङमा हेर्नुहोस् न, आलु सबै यो आलु रोपेको है, है भयो।
हो त। यहाँ मान्छे बस्दैन क्या लिन्चिङ गाजरमा त, हो र त है सधैँ मान्छे बसेको छैन हौ।
तिन भाइ लाठेहरू मात्रै छ।
सानो सानो जति।
एसटी।
र फाइनल्ली बिहान हिँडेको 8 बजी हिँडेको, अहिले कति बज्दैछ, घर आइपुगेँ। र आजको यो भ्लगलाई पनि म यहीँनिर एन्ड गर्न चाहन्छु। यतिन्जेल हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि सबैलाई ह्याप्पी न्यु इयर पनि यही भिडियो मार्फत भन्न चाहन्छु।